यो कथा मेरो गाउँमा घटेको वास्तविक घटनामा आधारित छ। यहाँ रहेका सबै पात्रका नामहरू गोपनीयताका लागि परिवर्तन गरिएको छ। साल 2066को कुरा हो। म त्यो बेला कक्षा 10मा अध्ययनरत थिएँ। एसएलसीको तयारी धमाधम चलिरहेको थियो। रातिको समयमा म ट्युसन जान्थेँ, जुन 9 बजेदेखि 10 बजेसम्म चल्थ्यो। प्रत्येक रात 8:30 बजे घरबाट खाना खाएर निस्कने गर्थेँ। सबैजना ट्युसनमा एक्लै एक्लै आउँथे, तर फर्कँदा सबैको सुरक्षाको जिम्मा ट्युसनको सरले मलाई सुम्पिनु भएको थियो। मेरो घर चाहिँ सबैभन्दा टाढा थियो। त्यो समयमा लोड सेडिङको समस्या अत्याधिक हुने गर्थ्यो। कहिलेकाहीँ त 7देखि 12 घन्टासम्म नै बिजुली हुन्थेन। मोबाइल फोन त्यति प्रचलनमा थिएन, त्यसैले सधैँ टर्च लाइट र एलइडी लाइट बोकेर हिँड्नु पर्थ्यो। म चाहिँ त्यो बेलाको प्रचलित कोब्रा एलइडी लाइट बोक्ने गर्थेँ, जुन मेरो ठुलो मम्मीले काठमाडौँबाट ल्याइदिनु भएको थियो। हरेक रात म यो लाइट बोकेर साथीहरूलाई घर पुर्याउँदै अन्त्यमा आफ्नो घर फर्कन्थेँ। सधैँजसो ट्युसन सकिएपछि सबैलाई घर पुर्याएर म र मेरी अर्की साथी रजनी मात्र बाँकी हुन्थ्यौँ। रजनीको घरबाट मेरो घर पैदल मात्र 3-4 मिनटको दूरीमा थियो। रजनीलाई उनको घर पुर्याएर म आफ्नो बाटो लाग्दै गर्दा मैले उनकी छिमेकी आन्टीलाई बाल्कनीमा हावा खाँदै गरेको देखेँ। हाते पङ्खा हल्लाउँदै बाल्कनीमा भएको खाटमा उफ उफ गर्दै बसिरहेकी थिइन्। एकदम मोटो शरीर, लगभग 95 किलोको र सधैँ साडी लगाउने गर्थिन्। भोलिपल्ट शनिबारको दिन म बिहान रजनीको घर गएँ। हामी गफ गर्दै थियौँ, त्यतिकैमा उनकी छिमेकी आन्टीले सोध्नुभयो,
नानी, राति तिमीले कसैले रोएको आवाज सुन्यौ?
मैले भने,
अँ आन्टी, मैले त केही सुनिनँ।
त्यसपछि आन्टीले भन्नुभयो,
राति कसैले निकै ठुलो स्वरमा रोइरहेको थियो। एकहोरो बीचमा सास नै लिएको थिएन। त्यो आवाज एकदमै भयानक थियो। कुनै मानिसको जस्तो लागेन। म त डराएर आफ्नो कोठामा गएर सुतेँ। तिमी यहाँबाट गएको लगभग आधा घन्टापछि त्यो आवाज सुनेको थिएँ।
यो कुरा सुनेर मलाई अचम्म लाग्यो। एकपल्ट मनमा सिरेटो चले झैँ भयो। केही समय रजनीसँग गफ गरेपछि म घर फर्केँ। तुरुन्तै आमाकोमा गएँ र उहाँलाई सोधेँ,
आमा, तपाईँले राति कोही रोएको सुन्नुभयो?
आमाले केही नबोली काम गरिराख्नुभयो। त्यत्तिकैमा पल्लो गाउँको शङ्कर दाईको आवाज पछाडिबाट आयो।
के तिमीले सुनेको आवाज हुँ जस्तो थियो?
म आश्चर्यमा परेर भने,
हो, ठिक त्यस्तै आवाज भन्नुभएको थियो आन्टीले।
त्यसपछि शङ्कर दाईले गम्भीर अनुहार बनाएर भन्नुभयो,
त्यो त मेरो भाइ गोरेको हो।
यो सुनेर मेरो जिउमा काँडा उम्रिए झैँ भयो। गोरेले करिब 1 महिना अगाडि आत्महत्या गरेको थियो। ऊ गाउँको बिग्रेको केटामा गनिन्थ्यो। उमेर 13-14 वर्षको भए नि साथी सङ्गत भने बच्चाको जस्तो थिएन। म अचम्म परेर सोधेँ,
तर दाइ, तपाईँहरूले त गोरेको अन्तिम संस्कार गर्नुभएको थियो नि, फेरि कसरी यस्तो भयो?
शङ्कर, जो गोरेका जेठा दाई थिए, उनले लामो सास तान्दै भने,
हो, हामीले गोरेलाई अन्तिम संस्कार त गऱ्यौँ, तर ऊ मर्न नचाहँदा नचाहँदै मरेकोले यस्तो भएको होला। सिगरेट किन्ने पैसा माग्दा आमाले नदिएसी दङ्गाएर यस्तो गर्यो। उसले थोरै मात्रामा मुसाको विष खाएर आमालाई तर्साउनु खोजेको थियो। विष खाएर आमाको अगाडि प्याकेट फ्याँकिदिएछ ताकि आमा तर्सेर उसलाई अस्पताल लगोस्। तर आमाको कमजोर आँखाले विषको खोललाई अरू नै देखिछिन् र वास्तै नै भएनछ।
शङ्कर दाईले भने,
ऊ सधैँ जसो रिसाएको होला भन्ठानेर आमाले ध्यानै दिनु भएन। केही घन्टापछि उसले पेट पोलेको भन्दै छटपटाउन थालेपछि मात्र आमाले विष खाएको थाहा पाउनु भएछ। त्यति बेला सबैजना घर बाहिर काममा थियौँ।
त्यो समयमा मोबाइल फोनको सुविधा त्यति व्यापक थिएन। केवल धनी व्यक्तिहरूले मात्र मोबाइल फोन बोक्ने गर्थे। गोरेको परिवार आर्थिक रूपमा कमजोर भएकाले उनीहरूका घरमा मोबाइल थिएन, जसले गर्दा एम्बुलेन्स बोलाउन समस्या परेको थियो। जब गोरेले आफूले विष खाएको खुलासा गर्यो, उनकी आमा आत्तिँदै सहयोगका लागि गाउँलेहरूलाई बोलाउन थालिन्। घरमा कुनै फोन नभएका कारण आमाले तत्काल एम्बुलेन्स बोलाउन सकिनन्। त्यसपछि एकजना गाउँलेले साइकल चढेर एम्बुलेन्स बोलाउन हतारिँदै गए, तर दुर्भाग्यवश त्यो एम्बुलेन्स पहिले नै अर्को बिरामीलाई अस्पताल पुर्याउन लगिसकेको रहेछ। गोरेको अर्को दाजु काले, जो स्थानीय बसमा कन्डक्टरको रूपमा काम गर्थे, उनलाई कसैले भाइको स्थितिबारे जानकारी गराएछ। काले तुरुन्तै आफ्नो बस लिएर घरतर्फ हाँके। भाइलाई अस्पताल पुर्याउने आशामा जति सक्दो छिटो बस चलाउन थाले। त्यो बेला कालीले भर्खरै बस चलाउन सिकेका थिए। गाउँभन्दा 8 किलोमिटर पर चारकोसे झाडीको जङ्गल पार गरेपछि मात्र सहर पुगिन्थ्यो। भर्खरै 18 टेकेका कालीले पुरै रफ्तारमा बस हाँकिरहेका थिए।
तर गोरेको स्थिति लगातार बिग्रदै गयो। आँखा पल्टाएसँगै उसको मुखबाट फिज आउन थाल्यो। कालेले आफ्नो भाइलाई बचाउन हर सम्भव प्रयास गरे, तर दुर्भाग्यवश जङ्गलको बीचमै गोरेले आफ्नो अन्तिम सास फेर्यो। शङ्कर दाईले भने,
हामीले गोरेको अन्तिम संस्कार गरे तापनि उसको मृत्यु असामयिक थियो। उसलाई काँडामा बेरेर दफन गर्नुपर्ने र काठको टुक्राले उसको छाती छेड्नुपर्ने कुरा हाम्रा ठुला बाजेहरूले सुझाव दिएका थिए, तर दिदीबहिनीहरूले मानेनन्। भाइको मृत शरीरलाई त्यसरी दुःख दिनु मन पराएनन्। त्यसैले हामीले साधारण तरिकाले अन्तिम संस्कार गर्यौँ।
उहाँले थप्नुभयो,
तर गोरे चुपचाप बस्न सकेन। उसको आत्माले घरमा सताउन थाल्यो। गोरेले कालेलाई सताउन थालेको छ। एक रात काले सुतिरहेको बेला कसैले कोठाको ढोका ढकढकाएछ। ढोका खोल्दा कसैलाई नदेखेपछि फर्केर बिछौनामा पल्टिँदा गोरेको आवाज सुनेछ। एक रात त बिछौना नै उठाएर घुमाइदिएपछि काले आफ्नै घरमा सुत्न डराउँछ। अब त काले साथीको घरमा सुत्न जान्छ। गाउँका मानिसहरू पनि त्रसित छन्। पल्ला घरको काइला राति 1 बजे गर्मीले हावा खानु आँगनमा निस्केको रहेछ। खैनी मोल्दै गर्दा गोरेले काका मलाई नै दिनु त भनेर मागेछ। यताउता हेर्दा कोही नै थिएन रे। आजकल रुँदै चुरोट खैनी माग्दै गाउँभरि घुम्छ। अब त तिम्रो गाउँमा पनि आइपुगेछ।
शङ्कर दाईले गम्भीर स्वरमा भने,
अब त यसले परिवार र गाउँको मान्छेलाई आफूसँगै लैजाला जस्तो छ।
त्यसबेला धेरैजना अचानक बिरामी पर्न थालेका थिए। औषधिले पनि काम नगर्दा सबैले यो गोरेको आत्माको प्रकोप हो भनेर विश्वास गर्न थाले। हामी पनि ट्युसनबाट चाँडो फर्किन्थ्यौँ। केही समयपछि गोरेको परिवारले पहाडबाट 3-4 जना झाँक्रीहरू बोलाए। पूजामा गाउँलेहरूलाई नै बोलाइयो। झाँक्रीले हेरेको जोखना अनुसार यो सबै रोक्नका लागि गोरेको शरीरलाई उत्खनन गरेर काँडामा बेरी उसको छातीमा काठको टुक्रा ठोक्नुपर्ने थियो। अर्को दिन बिहान गोरेको परिवार, गाउँले र झाँक्रीहरू मिलेर चिहान खने। गोरेको लासलाई ठुलो काँडामा बेरेर उसको मुटुमा काठको टुक्रा रोपेर फेरि त्यहीँ गाडे। त्यसपछि कसैले पनि गोरेको रोदन सुनेनन्। गाउँलेहरू पनि बिरामीबाट निको हुन थाले। हामी पनि ढुक्क भएर रातको ट्युसनबाट घर फर्कन थाल्यौँ।